नमस्कार दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा यहाँहरूलाई स्वागत छ। म वाङछे शेर्पा। आज हामी छलफलको विषयवस्तुतिर प्रवेश गर्न गइरहेका छौँ। गौतम बुद्ध जन्मेको देश नेपाल, यहाँ बुद्ध दर्शन सम्बन्धी बुद्धका कुरा धेरै हुन्छन्, तर बौद्ध धर्मको विभिन्न मूल विषयवस्तुतिर हामी अझै पनि प्रवेश गर्न सकिरहेको छैन। 2500 वर्ष अगाडि जन्मिएको बुद्ध र बुद्धको दर्शन सम्बन्धी नेपाली नागरिकलाई कति थाहा छ त, त्यो बारेमा हामी आज चर्चा गर्न गइरहेछौँ। त्यसका साथसाथै 2500 वर्ष अगाडि जन्मिएको बुद्ध र उहाँले दिनुभएको दर्शन सम्बन्धी ज्ञान र त्यसमा पनि विशेषतः बौद्ध दर्शनको मुख्य 100 ठेली मध्येको 16 ठेली प्रज्ञा पारमिता, जुन अहिले द्रुत गतिमा नेपाली भाषामा अनुवाद भइरहेको छ, जुन बौद्ध दर्शनको मुख्य त्रिपिटकको चाहिँ मुख्य ग्रन्थ त्रिपिटकको 100 ठेली मध्ये 16 ठेलीको प्रज्ञा पारमिता अहिले अनुवादको काम युद्ध स्तरमा भइरहेको छ। के हो त प्रज्ञा पारमिता र यसको महत्त्व के छ भन्नेतिर हामी आज छलफल गर्न गइरहेका छौँ। यस सम्बन्धी छलफल गर्नका लागि आज हामीसँग अतिथि हुनुहुन्छ बुद्ध वचन समिति नेपालका अध्यक्ष तथा बौद्ध ग्रन्थ अनुवादक टिका शेर्पा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। टिका शेर्पाजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर म ठिकै छु।
कसरी दैनिकी बितिरहेछ हिजो आज?
अब अहिले त्यस्तै हो, अहिले हामी ट्रान्सलेसनमा व्यस्त छ है। अहिले चाहिँ हामीले यो प्रज्ञा पारमिता, यो बुम भन्छौँ नि हामी, हिमाली भाषामा बुम भन्ने प्रज्ञा पारमिताको यो 16 ठेलीको यो चाहिँ अलिकति एकदम बृहत अनुवाद हो। यो चाहिँ अलिक म्यासिभ ट्रान्सलेसन भएको हुनाले अब हामी सबैजना यसमा अहिले अलिकति युद्धस्तरमा लागिरहेका छौँ।
हजुर, प्रज्ञा पारमिता भनेको के हो र यसको महत्त्व के छ, यस सम्बन्धी अलि भनिदिनुहोस् न।
हजुर धन्यवाद। धेरैजना मान्छेलाई लाग्न सक्छ यो प्रज्ञा पारमिता भनेको के हो भन्ने विषयमा चाहिँ अलिकति अब आम जनमानसमा एउटा जिज्ञासा पनि छ, यो वास्तवमा हो के प्रज्ञा पारमिता भन्ने। अब यसलाई हामीले यसको शाब्दिक अर्थ हेर्ने हो भने चाहिँ अथवा भनौँ न, प्रज्ञा भनेको त ज्ञान हो अनि पारमिता भनेको चाहिँ भगवान बुद्धले प्राप्त गरेका ती समष्टि ज्ञानको सारलाई बोध गरेर अनि हामीले भवसागर भनौँ न, यो दुःखको भवसागर, भवसिन्धु, भव अट्ट, भवरोग भन्छौँ नि हामी यो संसारलाई। अब यो भवसागर, यदि यो संसारलाई भवसागरको रूपमा तपाईँ कल्पना गर्नुहुन्छ भने यो भवसागर अथवा दुःखको सागरबाट पार गरेर लाने अथवा पार लाउने, तार्ने एउटा त्यस्तो प्रकारको एलिमेन्ट छ अथवा एउटा त्यस्तो प्रकारको तत्त्व छ, एउटा ज्ञान प्रज्ञारूपी तत्त्वले चाहिँ छ भने त्यसलाई चाहिँ पारमिता भनेर भनिन्छ।
हजुर,
त्यो अर्थमा हामी यसरी बुझौँ, प्रज्ञा पारमिता भन्नाले भगवान् बुद्धले प्राप्त गर्नुभएको ज्ञानलाई धेर थोर बुझेर हामीले पनि जोसुकैले पनि, या स्त्री होस् या पुरुष, यसमा चाहिँ तपाईँको कुनै पनि भेदभाव हुँदैन। जसुकैले पनि यदि तपाईँले कोसिस गर्नुभयो भने भवदुःख अथवा यो भवसिन्धुबाट चाहिँ पार गर्नको निमित्त यो एउटा चाहिँ एकदम रामबाणको रूपमा चाहिँ साबित भएको छ।
जस्तो यो प्रज्ञा पारमिता चाहिँ 2300 वर्ष अगाडि चाहिँ लिपिबद्ध भएको र 8औं शताब्दीमा चाहिँ जुन संस्कृत भाषामा लिपिबद्ध भएको थियो, 8औं शताब्दीमा चाहिँ त्यो चाहिँ अनुवाद भएर सम्बोटा भाषामा अनुवाद भएर तिब्बतसम्म पुग्यो र यत्तिका समय लाग्यो नेपाली भाषामा आउनलाई चाहिँ।
हजुर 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 हजुर
यो किन यति धेरै हामीले कुर्नु परेको हो?
हजुर हजुर हजुर, यहाँले बडो राम्रो प्रश्न सोध्नुभयो। यो अहिले के भइराखेको छ भन्दाखेरि हामीले एउटा विचार गरौँ न, यो धेरै राजनैतिक उथलपुथल एउटा चाहिँ यो भनौँ न कालान्तरमा चाहिँ यो समय समयमा अनेक प्रकारका राजनीतिक उथलपुथल, यो स्टेबिलिटी चाहिँ छैन होइन। अब हुन त नेपाल सुरुदेखि नै न त कसैको गुलाम बने न त कसैको अन्डरमा चाहिँ थियो, यो पहिलादेखि नै यो स्वतन्त्र एउटा राज्यको रूपमा थियो, छ र हुनेछ र रहनेछ यो। र त्यही भए पनि कहिलेकाहीँ यहाँ चाहिँ अलिकति अप्स एन्ड डाउन्सहरू हामी देख्छौँ। जस्तै बुद्धिज्म चाहिँ कुनै बेला एकदमै चाहिँ बौद्ध धर्मको प्रचार प्रसार व्यापक थियो भन्ने हामी स्वयम्भू महापुराणबाट हामी पत्ता लगाउन सक्छौँ। र त्यस्तै धेरै उदाहरणहरू छन्, नमोबुद्ध महाचैत्य, बौद्ध महाचैत्य, स्वयम्भू महाचैत्यबाट पनि हामी पत्ता लगाउन सक्छौँ कि त्यति बेला तत्कालीन समयमा बौद्ध धर्मको कस्तो चाहिँ गम्भीर प्रचार प्रसार, व्यापक प्रचार प्रसार थियो भन्ने कुरा चाहिँ तपाईँको इतिहास साक्षी छ।
त्यही भएको कारणले तर पनि पछिल्लो समयमा गएर अलिकति चाहिँ यसमा अलिकति उतार चढावहरू देखिएको छ होइन। त्यस्तो देख्ने क्रममा चाहिँ नेपालमा जन्मेको सिद्धार्थ गौतमले जन्मिनु भएर भारतका विभिन्न ठाउँमा उहाँले योग तपस्याहरू गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो बोधगयामा, र त्यसपछि उहाँले चाहिँ मृगदवन सारनाथमा चाहिँ चार आर्य सत्य सम्बन्धी सबैभन्दा पहिला धर्म उपदेश दिनुभयो। त्यसपछि त्यही धर्म उपदेशलाई नै मान्छेले यो बुद्धिज्म भनेर चाहिँ एउटा नामाकरण गरियो, नत्र पहिला त्यस्तो यो बौद्ध धर्म हो यो यस्तो भन्ने थिएन। अनि त्यसपछि जब चार आर्य सत्य बताउनु भयो त्यसपछि बुद्धिज्म भन्ने एउटा चाहिँ नाम प्राप्त भयो भनौँ, अथवा बौद्ध धर्म भन्ने चाहिँ। वास्तवमा हामीले यसलाई बौद्ध धर्म नभनिकन बौद्ध विज्ञान अथवा चाहिँ यसलाई चाहिँ प्राकृतिक विज्ञान भन्न मिल्छ। यो चाहिँ किनभने यो चाहिँ तपाईँको सत्य तथ्य कुराहरूसँग चाहिँ यसको धेरै टर्म्सहरू छ। The nature of the mind, यसले चाहिँ यो चाहिँ यस्तो प्रकारको व्यापक छ कि यो साइन्स हो। किन भन्दाखेरि यसले चाहिँ जस्तै हजुरलाई थाहा छ, जस्तै अग्निको धर्म के हो त भन्दाखेरि दहन गर्ने अथवा जलाउने हो। जलको धर्म के हो? कुल बनाउने, चिसो बनाउने अथवा चाहिँ तिर्खा प्यास मेटाउने हो नि त होइन। त्यसको धर्म हो। प्रत्येक वस्तुको आफ्नै धर्महरू हुन्छ। त्यस कारणले अब यो चाहिँ अब भगवान् बुद्धले जुन चाहिँ अब यसरी चाहिँ धर्मदेशना गरिसक्नु भइसकेपछि 25 वर्षसम्म यो कसरी गायब भएर बस्यो त भन्दाखेरि चाहिँ त्यही उतार चढावको कारणले गर्दाखेरि राजनीतिक अस्थिरता, त्यसपछि माइग्रेसनको कुरा भयो र त्यसपछि तपाईँको नेचुरल डिजास्टरहरू हुन्छ, प्राकृतिक प्रकोपहरूले पनि धेरै असर परेको हुन्छ। त्यसै कपिलवस्तु, त्यति बेलाको कपिलवस्तु चाहिँ तपाईँको अहिलेको भन्दा यो न्यु रोडभन्दा पनि धेरै विकसित अथवा धेरै घर भएको सहर थियो भन्ने यो आर्कियोलोजिस्टहरूको अनुमान छ। यो त्यो भएको कारणले अहिले के छ त त्यहाँ? केही पनि छैन। तपाईँको साँझ परेपछि स्याल कराउँछन् होइन। यो किन त? उसो भए पहिला पनि त्यस्तो थिएन, पहिला पनि केही थिएन त्यहाँ, त्यस्तो होइन। त्यो चाहिँ तपाईँको कहिले सहर हुन्छ, कहिले त्यहाँ उजाड हुन्छ, फेरि त्यहाँ बस्ती हुन्छ, फेरि त्यहाँ सहर हुन्छ, फेरि उजाड हुन्छ। त्यो क्रम भनेको तपाईँको चलिरहने क्रमहरू हो। त्यही भएर चाहिँ अहिले बल्ल बल्ल आएर त्यतिखेर भएका संस्कृतिका जुन चाहिँ टिपन टापनहरू थियो, संस्कृतिमा धेरै ग्रन्थहरू थियो। नालन्दामा जब चाहिँ आक्रमण भयो, नालन्दा बौद्ध महाविश्वविद्यालयमा हाम्रो त्यहाँ भइसकेपछि त्यहाँ धेरै चाहिँ ग्रन्थहरू, भगवान् बुद्धको सूत्रहरू जले, त्यहाँ जलेर नष्ट भयो होइन। तर पनि अहिले एउटा के देखियो त भन्दाखेरि 8औं शताब्दीमा यो सम्भोट लिपिमा चाहिँ त्यतिखेर नै माथि, किनभने सम्भोट लिपि त 7th सेन्चुरीमा चाहिँ त्यो इन्भेन्ट भयो होइन। थुन्मी सम्भोटले 7th सेन्चुरीमा चाहिँ त्यसलाई इन्भेन्ट गरिसक्नु भइसकेको थियो। त्यो चाहिँ अब त्यसलाई चाहिँ खालि ग्रामेटिकल प्रोसेसहरू कसरी गर्ने र त्यसको चाहिँ लिङ्कअप कसरी गर्ने भन्ने मात्रै कुराहरू थियो। त्यो पनि पछि त्यहाँ चाहिँ धेरैचोटि चाहिँ त्यसको चाहिँ परिमार्जनहरू भएको देखिन्छ। त्यसपछि अनि त्यहाँ अनुवादको कामहरू सुरु भयो। राज्य कोषको लगानीमा अथवा राज्यले नै राज्यको पहलमा चाहिँ भोटमा चाहिँ अनि यो त्रिपिटक 100 ठेली ग्रन्थ चाहिँ टोटल्ली कम्प्लिटली चाहिँ हजुर तिब्बतमा चाहिँ त्यति बेला चाहिँ अब सोङचन गम्बुदेखि लिएर धर्मराज सोङचन गम्बुदेखि लिएर धर्मराज ठिसोङ देउचनको पालामा, अब सोङचन गम्बु त हामी भिरकुटी र सोङचन गम्बु भनिसकेपछि सबैले बुझ्नुहुन्छ।
तिब्बतमा। हजुर,
त्यही भएर चाहिँ अब धेरै नेपालीले नसुनेका नामहरू पनि छन्, जस्तै धर्मराज सोङचन गम्बु, ठिसोङ देउचन, ठिसोङ देउचनको पालामा चाहिँ 7औं शताब्दीको उत्तरार्धमा आएर चाहिँ अनि यो जति पनि भगवान् बुद्धले देशना गर्नुभएका यी वचनहरू छन्, सूत्रहरू छन्, चाहे त्यो गृद्धकूट पर्वतमा होस्, चाहे त्यो वैशालीमा होस्, चाहे त्यो सारनाथमा होस्, चाहे त्यो कुशीनगरमा होस्, चाहे त्यो चाहिँ अन्य वेणुवनमा होस्, चाहे त्यो चाहिँ तपाईँको वैशालीमा होस्, ती सबै सूत्रहरूलाई अनि एकट्ठा गरेर चाहिँ भोटमा त्यो सम्भोट लिपिमा चाहिँ उहाँले उल्था गर्नुभयो। त्यो उल्था गर्ने क्रममा अब त्यसमा नेपालबाट पनि धेरै पण्डितहरू गएको हुनसक्छ, त्यसको तथ्याङ्क छैन अहिले हामीसँग, त्यसको रेकर्डहरू पनि छैन। त भारतबाट त गयो धेरै जानुभएको छ पण्डितहरू होइन, जानुभएको छ, बौद्ध विद्वानहरू, संस्कृतिविदहरू धेरै जानुभएर चाहिँ त्यो संस्कृतमा भएका मूलको एउटाले भाव बताउने, अर्कोले त्यो अर्थ लेख्ने र एकजनाले एक्सप्लेनेसन गर्ने, त्यो एक्सप्लेनेसन गरेको आधारमा चाहिँ त्यो भोट लिपिमा लिपिबद्ध गराउनु भएको। त्यो भएर चाहिँ अहिले हामीले यो
अहिले यो जस्तो तपाईँको चाहिँ 2500 वर्ष अगाडिको कुरा होइन, 2300 वर्ष अगाडि चाहिँ लिपिबद्ध भएको कुरा, त्यही कारणले मात्र सुरक्षित हुन सकेको हो।
हजुर त्यही कारणले सुरक्षित हुन सकेको। किन भन्दाखेरि जति नालन्दामा आक्रमण भए, विक्रमशिलामा आक्रमण भए, जति पनि तपाईँको उदान्तपुरीमा अथवा चाहिँ जति पनि भारतवर्षमा त्यति बेला यो विश्वको सबैभन्दा ठुलो अथवा सबैभन्दा आध्यात्मिक प्रकाण्ड बौद्ध विद्वान, प्रकाण्ड सनातन हिन्दू धर्मका हिन्दू धर्मको गुरुहरू, पण्डितहरू हुनुहुन्थ्यो, ऋषिमुनिहरू हुनुहुन्थ्यो त्यति बेला। र त्यतिखेर बौद्ध विद्वानहरू पनि कतिपय चाहिँ प्रकाण्ड बौद्ध विद्वानहरू पनि नालन्दा, विक्रमशील र तक्षशीलमा हुनुहुन्थ्यो। र त्यो क्रमले चाहिँ एकदमै तपाईँको चाहिँ एउटा तरङ्ग चाहिँ विश्वभरि नै गइरहेको अवस्थामा, अनि त्यो पछि फेरि त्यसको चाहिँ तपाईँको अप्स एन्ड डाउन त भइ नै रहन्छ। जब चाहिँ त्यसमा चाहिँ आक्रमण भए र त्यसपछि अलिकति मत्थर भएर गयो भारतवर्षमा चाहिँ। त्यति बेला चाहिँ बौद्ध धर्म त्यसपछि अलिक डिजेनरेट हुँदै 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 गएको हो कि भन्ने तपाईँले अहिले अवशेषहरू हेर्नु भएपछि तपाईँलाई थाहा हुन्छ। जस्तै नालन्दामा तपाईँले घुम्न जानुभयो भने त्यहाँ एउटा अवशेष मात्रै बाँकी छ, अब खण्डारको रूपमा छ।
हजुर।
त्यसले एउटा के देखाउँछ भन्दाखेरि कुनै बेला एकदमै शिखरस्थ अवस्थामा थियो र पिक लेभलमा थियो भने अब अहिले अलिकति तल डिजेनरेट भएको हो कि भन्ने जस्तो अवस्था छ। तर नेपालमा चाहिँ यो अवस्था छैन, यो चाहिँ एउटा रिभाइभ छ, एकदम रिभाइभ भइरहेको छ।
हजुर।
र चाहिँ भगवान् बुद्ध नेपालमै जन्मिएको कारणले पनि नेपालीहरूले, प्रत्येक नेपालीहरूको यो रुचि हुनुपर्छ, जरुरी छ। किन भन्दाखेरि तपाईँको चाहिँ यो सिद्धार्थ गौतमको बुवा को हो भन्दाखेरि राजा शुद्धोदन, आमाको नाम के हो, मायादेवी हो, त्यति भनेर पुग्दैन।
हजुर।
यसमा चाहिँ सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरिसक्नु भएपछि उहाँले प्राप्त गर्नुभएका धर्मका सारहरू के के हुन्, ती सारहरूलाई बुझेपछि मानव जीवनमा सरलता कसरी आउँछ, प्रतिकूलतालाई कसरी हटाउन सकिन्छ, मानसिक विचलन, विक्षिप्त, आक्रान्त, अशान्त अवस्थालाई उसले कसरी परास्त गरेर चाहिँ मान्छे एउटा भनौँ न एउटा काम एन्ड एबाइडिङ भन्छौँ नि, एकदम स्थिर अवस्थामा, शान्त अवस्थामा कसरी पुग्न सकिन्छ, त्यसको मेथड्सहरू चाहिँ त्योभित्र छ, त्यो पो बुझ्ने कोसिस गर्नु पर्यो।
जस्तो यो हजुर जस्तो यो प्रज्ञा पारमितामा तपाईँको चाहिँ कुनै पनि वस्तुको चाहिँ स्वतन्त्र अस्तित्व हुदैन अथवा शून्यवादको कुरा गरेको छ, यसमा तपाईँले अलि थप प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हो हो हजुर। यो अलिकति यो प्रज्ञा पारमितामा तपाईँको के छ भने त्यहाँ सुख मे, डा मे, डी मे, रो मे, रिचे मे, छो मे त भनेर भनेको छ। न त रूप छ, न त रस छ, न त गन्ध छ, न त स्पर्श, न त धर्म छ भनेर भनेको। भनिसकेपछि त अब सर्वसाधारणले बुझ्दा के त ल के हो त यो प्रज्ञा पारमितामा धर्म पनि हुँदैन भन्छ, रूप पनि हुँदैन भन्छ, म त देखिरहेको छु तपाईँको रूप देख्छु म, आकार हुँदैन भन्छ, यसको कुनै पनि सेप पनि हुँदैन, साइज पनि हुँदैन, टेस्ट पनि हुँदैन, साउन्ड पनि हुँदैन, स्मेल पनि हुँदैन भन्छ। ए बाबा, टेस्ट नभइकन किन मान्छेले खाना पकाउँछन् भनेर त झन् मान्छेलाई चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ हुने सम्भावना छ। तर तपाईँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि भगवान् बुद्धले रूप छैन भन्नुको अर्थ रूप पारमार्थिक हिसाबले नै छैन, समृद्धिक हिसाबले त छ। तपाईँको प्र्याक्टिकल हिसाबले तपाईँको रूप नै हो, तपाईँ नै हो, यो कप नै हो, यो टेबल नै हो। तर पनि तपाईँले खोज्दै जानुभयो भने यो टेबल पहिले नै टेबल भएर आयो कि अनेक सिकर्मीहरूले जोडजाड गरेर यो टेबल भयो, या त्यो जोडजाड गर्नुभन्दा पहिलाको अवस्था यो फलेक थियो, अथवा यो प्लाइ बनाउनको लागि कतिवटा रुख ढाल्नुपर्छ, रुखभन्दा पहिले त्यो बिरुवा थियो, बिरुवाभन्दा पहिला त्यो सिड थियो होइन, सिडभन्दा पहिला के थियो हो। त्यस्तै गरी खोज्दै खोज्दै जाने हो भने तपाईँले त्यो जान्नुभयो भने चाहिँ यो टेबल पाउनुहुन्न हजुरले।
हजुर।
त्यस्तै त्यही हो, व्यक्ति, वस्तु, गति, मति, गुण, धर्म, प्रकृति, यसको सबै स्वभावहरू चाहिँ शून्य स्वभाव हुन्छ। मान्छेको स्वभाव पनि शून्य हो। यदि मान्छेको स्वभाव, मानवको स्वभाव शून्यता नभइदिएको हुँदो हो त 300 वर्ष अगाडिको मान्छे अहिले हामीले भेट्थ्यौँ होला, तर त्यो मान्छे भेट्न सक्दैनौँ हामी।
हजुर।
कारण के हो त यो? आज बामे सर्ने अर्को वर्ष दौडिन्छ, हिजो तपाईँको चाहिँ बेजोड दौडिने मान्छे आज लट्ठी टेकेर हिँडेको देख्छौँ हामी, होइन? र 10 वर्ष अगाडि लट्ठी टेक्ने मान्छे आज हामी नभएको हुनसक्छ। त्यो कारण के हो त भन्दाखेरि त एभ्री मिली सेकेन्ड मान्छेको चाहिँ यो शरीर चाहिँ चेन्ज भइरहेको हुन्छ।
हजुर।
त्यो रिलेसनसिप पनि त्यही हो मान्छेको, त्यो बडी मात्रै होइन, ग्रस बडी चाहिँ हामीले खालि चाउरी परेको देख्छौँ, कपाल फुलेको देख्छौँ, दाँत फुलेको देख्छौँ, त्यो एउटा अनित्यको चाहिँ एउटा सिम्टम्सहरू। त्यही भएर चाहिँ प्रत्येक क्षणमा, क्षण भनेको हामीलाई लाग्छ कि एक सेकेन्ड होला, होइन। क्षण भनेको यस्तो एउटा चुड्कीलाई 70 टाइम्स डिभाइड गरेको एउटा पार्टलाई क्षण भनिन्छ।
हजुर।
हेर्नुहोस् त, यस्तो त कति छिटो हुन्छ भने त्यसलाई हामीले 70 टाइम्स डिभाइड गरौँ न, त्यसको डिभाइडको एउटा पोर्सन चाहिँ क्षण हो। भनिसकेपछि त्यस्तो क्षण क्षणमा चाहिँ मान्छेको मानवको जीवन शैली बदलिरहेको हुन्छ।
हजुर। हजुर।
मान्छेको गति मति गुण धर्म प्रकृति यी सबै चाहिँ बदलेको छ। यो विनाशील छ, विनाशतर्फ उत्पन्न हुँदै भङ्ग हुँदै, उत्पन्न हुँदै भङ्ग हुँदै भन्ने भएकोले भगवान् बुद्धले त्यही भएर चाहिँ रूप छैन भनेर भन्नुभएको।
हजुर।
यदि तपाईँले रूप त्यही रूप खोज्नु भएको हो भने कुनै पनि एउटा हामी एउटा चाहिँ नायिकाको एउटा रूप हेरौँ न, 50 वर्ष अगाडिको उसको रूप कस्तो थियो र 50 वर्ष पछाडिको त्यो नायिकाको रूप तपाईँले हेर्नुभयो भने 50 वर्ष अगाडि हेर्नुभएको रूप त्यो हो? होइन। मान्छेलाई त 50 वर्ष बित्यो त्यो भएर त्यस्तो भएको होला जस्तो लाग्छ, तर त्यो होइन। मिली सेकेन्डमा चेन्ज हुन्छ उसको रूप। त्यो भएर चाहिँ अब कुन चाहिँ रूपलाई तपाईँले रूप भनेर चाहिँ ग्रास्प गर्ने अथवा आत्मग्राह गर्ने भनेर चाहिँ अनि भगवान् बुद्धले रूप हुँदैन।
भन्नुको मतलब मान्छेले अथवा समाजले चाहिँ जे परिभाषा दिएको हुन्छ त्यो परिभाषालाई मात्रै चाहिँ हेरेर त्यो कुरा चाहिँ बुझ्न सकिँदैन, वास्तविक त होइन त्यो।
हजुर, भन्नु सकिँदैन त्यो। जस्तै अब मैले होइन त्यो, किनभने मैले रूप छैन भन्यो, जिन्दगी मान्छेले सपना भन्छन्, सपना भनेर चाहिँ तपाईँले केही नगर्ने होइन। जीवन एउटा केही हो, यही जीवन, यही तपाईँको शरीरलाई लिएर, यही मानव देहलाई चाहिँ तपाईँले डुङ्गाको रूपमा प्रयोग गरेर चाहिँ भवसागर पार गरेर जाने हो। यो शरीरलाई डुङ्गाको रूपमा प्रयोग गरौँ। कुलतमा फसेर तपाईँले अनेक प्रकारका विकृति विसङ्गतिमा लाग्नु भएर तपाईँ जहिले पनि झै झगडा तपाईँको कुर्सीको लागि हो, सत्ताको लागि हो, सबै लुछातानी मात्रै गरिरहने हो भने तपाईँसँग यो भवसागर पार गरेर जाने समय कहिले आउँछ?
हजुर।
जब तपाईँ अन्तिम अवस्थामा मृत्युशय्यामा पल्टेर अन्तिम सास फेरेको हुन्छ मान्छे, त्यति बेला तपाईँलाई सोध्नुभयो भने तपाईँ धर्म गर्नुहुन्छ भनेर सोध्नुभयो भने सायद एन्सर नो आउँछ। किन भन्दाखेरि त्यति बेला उसलाई धेरै पीडाहरू भइरहेको हुन्छ, छटपटी भइरहेको हुन्छ, सम्भवतः जीवनको अन्तिम सासहरू उसले फेरिरहेको हुन्छ। त्यति बेला केही गर्न सक्दैन।
हजुर।
त्यही भएर चाहिँ अहिले हिँड्न सक्ने बेला, बोल्न सक्ने बेला, तपाईँ के गर्न सक्ने बेला धर्मको अभ्यासहरू गर्नुपर्ने हुन्छ। यो आध्यात्मिक विकास, आध्यात्मिक चिन्तन अत्यन्त गम्भीर छ यो कुराहरू।
हजुर।
यी कुराहरूलाई हामीले सिक्नु पनि पर्ने हुन्छ। यसले गर्दाखेरि आदर्शको कुराहरू त्यहाँ आउँछ, जीवनलाई सफल पार्ने कुराहरू पनि त्यहीँबाट आउँछ। यो मान्छेको जीवन प्राप्त गरिसकेपछि खालि अरूलाई दुःख दिने मात्रै हो त? त्यो होइन। मान्छेको जीवन, मान्छेले जीवन प्राप्त गरिसकेपछि अरूको सहयोग गर्नको लागि, परकल्याणको निमित्त हामीले त्यो लाग्नु पर्दछ। त्यो भएर भगवान् बुद्धले सबैभन्दा पहिला चाहिँ उहाँले यो त्रिपिटकहरूमा, त्रिपिटकमा तीन प्रकारका त्यो उसहरू छ होइन।
हजुर।
त्यो त पिटक भनेको त डालो हो, एउटा डालो, एउटा बास्केट हो त्यो। अनि भगवान् बुद्धको उपदेशलाई तिनवटा एउटा बास्केटमा उसले क्याटेगोराइज गरेको छ क्या।
हजुर।
एउटा अभिधर्म पिटक, एउटा विनय पिटक। विनयमा चाहिँ रुल्सहरू हुन्छ, भिक्षुले कहिले खाने, भिक्षुनीहरूले कसरी सुत्ने, कसरी हिँड्ने, भिक्षु र भिक्षुनीसँगै हिँड्नु मिल्छ कि मिल्दैन, मिल्दैन, मिल्दैन भने उनीहरूको दूरी कति कति हुनुपर्छ, कहिले खाने उनीहरूले 12 बजेपछि खानुहुन्छ कि हुँदैन होइन, र अरूलाई बोल्दाखेरि भिक्षुले कसरी गर्नुपर्छ, भिक्षाटन गर्दाखेरि कस्तो घरमा जानु मिल्दैन, त्यस्तो त्यस्तो कुराहरू सबै त्यहाँ लेखिएको हुन्छ विनय पिटक। र तपाईँको चाहिँ यता सूत्र पिटकमा चाहिँ यो एम्प्टिनेसको कुराहरू, शून्यताको कुराहरू त्यहाँ वर्णन गर्नुभएको।
हजुर हजुर।
त्यही भएको कारणले एउटा अभिधर्म पिटक, एउटा विनय पिटक, एउटा सूत्र पिटक, एउटा त्यो तिनवटा पिटकलाई त्रिपिटक भनियो।
त्रिपिटक भयो।
हजुर
हजुर। जस्तो अब यो प्रज्ञापारमिता भनेको त के हो भनेर हामीले चर्चा नै गरिसक्यौँ होइन।
हजुर हजुर
अब यो बौद्ध ग्रन्थको चाहिँ मुख्य ग्रन्थ भनेको चाहिँ त्रिपिटक। अब त्रिपिटकको नै 100 ठेलीमध्ये चाहिँ तपाईँको 16 ठेली चाहिँ प्रज्ञापारमिता।
हजुर हजुर प्रज्ञा पारमिता।
यो प्रज्ञापारमिताको चाहिँ तपाईँको बौद्ध दर्शन र मानव जीवनमा यसको मूलभूत महत्त्वहरू के छ?
हजुर यसको मूल अब महत्त्व त धेरै छ यो, किनभने प्रज्ञा पारमितामा यो वज्रछेदीको प्रज्ञा पारमिता भनेर अहिले धेरै राष्ट्रहरूमा यो ट्रान्सलेट भएको छ। यो वज्रछेदीको प्रज्ञा पारमिता भन्ने चाहिँ यो अङ्ग्रेजीमा हजुरले खोज्नु भने diamondsutra.com भनेर हेर्नुहोस् त। डायमन्ड सूत्र तपाईँले चाहिँ हरेक तपाईँसँग नेट छ भने हजुरले डायमन्ड सूत्र भनेर हेर्ने बित्तिकै यो वज्रछेदीका आउँछ।
हजुर।
यो वज्रछेदीका चाहिँ सबभन्दा पहिला चाहिँ यो चाइनिजको एउटा चाइनाको एउटा विद्वान कुमारजीवले लगायतका अन्य विद्वानहरू मिलेर चाहिँ त्यो वज्रछेदीका ट्रान्सलेट गरेको, त्यो अनुवाद गरेको छ है चाइनिज भाषामा। र त्यसपछि चाहिँ त्यो एउटा त्यो श्रृङ्खला बढ्दै गयो। त्यसपछि चाइनिजले गरे, त्यसपछि मङ्गोलियनले गरे, त्यसपछि भोटमा भयो। भोटमा चाहिँ दोर्चे च्योपा भनेर चाहिँ नाम दिएको छ त्यसलाई।
हजुर।
अथवा दोर्चे भनेको वज्र भयो, च्योपा भनेको छेदिका भनेको। अनि त्यसपछि गएर फ्रेन्च भाषामा, जर्मन भाषामा, अनि इङ्ग्लिसमा पनि छ। इङ्ग्लिसमा त धेरै त्यो उसोहरू छ है, भेरिएसन्सहरू छ त्यसको।
हजुर।
अनि त्यसपछि गएर जापानिज भाषामा पनि भइसक्यो। अब त्यही भएर चाहिँ अब यो नेपाली भाषामा थिएन, नेपाली भाषा पनि हामीले गत वर्ष चाहिँ हामीले त्यसलाई फुलफिल गऱ्यौँ।
अहिले तपाईँहरूले चाहिँ जुन चाहिँ कार्य गर्नुभएको छ प्रज्ञापारमिताको चाहिँ अनुवादको लागि बौद्ध दर्शन सम्बन्धी चाहिँ प्राध्यापकहरू, विद्वानहरू, रिम्पोचेहरूको चाहिँ एउटा समिति गठन गरेर तपाईँको चाहिँ अध्यक्षतामा एउटा चाहिँ बुद्ध वचन समिति नेपाल गठन गरेर चाहिँ यसको चाहिँ काम अघि बढिरहेछ।
हजुर हजुर
यो यसको बारेमा चाहिँ तपाईँले भनिदिनुहोस् न,
हजुर अब यो हजुर अब यसो काम अहिले लगभग 22% चाहिँ काम सम्पन्न भइसकेको छ, अनुवाद काम।
कहाँसम्म पुग्यो त यसको काम? हजुर।
यो अघि मैले हजुरलाई सुरुमै मैले भनिहालेँ होइन, यो अलिकति ह्युज अमाउन्टको, ह्युज भल्युममा भएको चाहिँ एउटा म्यासिभ ट्रान्सलेसन, एकदमै बृहत अनुवाद हो यो।
हजुर हजुर।
यो एक ठेली दुई ठेली अनुवादको कुरै होइन। 16 ठेली भनेको तपाईँको त्यसमा धेरै लिङ्कअपहरू गर्नुपर्ने हुन्छ, वर्डिङहरू सबै सिमिलर हुनुपर्छ। जस्तै हाम्रो 3-4वटा ग्रुपहरू हुनुहुन्छ होइन, कोहीले कपनमा गरिरहनु भएको छ, कोहीले पाटनमा गरिरहनु भएको छ, यो ग्रुपहरू अहिले ठाउँ ठाउँमा चाहिँ गरिरहनु भएको छ उहाँहरूले।
हजुर
भन्दाखेरि यो अन्त गरेको त्यो शब्द, उल्था गर्नुभएको शब्द र हामीले उल्था गरेको शब्द चाहिँ तपाईँको त्यो लिङ्कअप हुनु पऱ्यो, सिमिलर हुनु पऱ्यो, त्यस्तो हुनु पऱ्यो।
हजुर
भन्नुको तात्पर्य कस्तो भन्दाखेरि त्यो हाम्रो त्यो वर्ड सेलेक्सनमा चाहिँ, वर्डिङ सेलेक्सनमा पनि अलिकति च्यालेन्जहरू छ, चुनौतीहरू छ।
हजुर
अनि अब धेरै कुरा त हामीसँग अब मूल संस्कृत पनि हामीले भिडाउँदैछौँ होइन, अब हामीसँग संस्कृतविदहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भिडाउँदै हुनुहुन्छ। कि अझ म तपाईँलाई भनौँ, यी शब्दहरू चाहिँ अलिकति भनौँ न मान्छेले नबुझ्ने खालका अनि अलिकति कन्फ्युजिङ टाइपको शब्दहरू हुनसक्छ। अनि टेक्निकल टर्म्सहरू धेरै छ होइन, टेक्निकल टर्म्सहरूमा पनि अलिकति हामीलाई च्यालेन्जिङ छ अहिले।
हजुर
यो टेक्निकल टर्म्समा च्यालेन्जिङ हुनुको मेन कारण चाहिँ कस्तो हो भन्दाखेरि अब यो टेक्निकल टर्म्स चाहिँ तपाईँको संस्कृतमा हुभाउ जे छ त्यो भोटमै 8औं शताब्दीमै ट्रान्सलेट भएको हो। हामीले त अब त्यसलाई नै हामीले ट्याली गर्ने हो, त्योसँग ट्याली गरेर मिल्छ मिल्दैन भन्ने कुरा हो।
हजुर।
तर धेरैजना मान्छेले पाठकहरूले पढ्दाखेरि चाहिँ अब के भन्दाखेरि अब संस्कृति शब्दहरू रहेछ, यसमा चाहिँ अलिकति संस्कृत भएको वर्डहरू भएको कारणले अब यो धेरै हामीले बुझ्नु पनि गाह्रो छ भनेर चाहिँ कोही कोहीले त्यस्तो पनि हाम्रो आयो कुराहरू, विचारहरू आयो होइन, मत मतान्तरहरू त भइरहन्छ नि। तर पनि प्रज्ञा पारमिता चाहिँ तपाईँको त्यस्तो प्रकारको सूत्र होइन जुन चाहिँ तपाईँले एकदम सरलीकरण गर्न सकोस्, त्यस्तो हुँदैन थियो। धेरै मान्छेको हामीलाई सुझाव के आएछ अहिले भन्दाखेरि चाहिँ सरलीकरण गर्नु, सरलीकरण गर्नुहोस् भन्नुहुन्छ कि सिम्प्लिफाई गर्नु पर्यो, द वर्डिङहरू चाहिँ अलिकति यसको फ्याक्टराइजेसनमा चाहिँ तपाईँले ध्यान दिनुहोस्। किन भन्दाखेरि जस्तै धर्मधातु भन्ने जस्तो शब्द, जस्तै विमोक्षद्वार शून्यता भन्नेहरू, यस्ता शब्दहरू हामीले बुझेनौँ।
सरलीकरण गर्न चाहिँ कतिको कठिनाइ छ?
होइन, यो कस्तो हुन्छ भने सरलीकरण गर्न सकिने होइन, तर पनि प्रज्ञा पारमिता नै यस्तो एउटा गम्भीर विषय हो। त्यो चाहिँ तपाईँको लास्ट अनि अल्टिमेट ज्ञान हो, त्यो विजडम हो क्या। त्यो अल्टिमेट विजडमलाई हामीले तोडमोड गर्नै मिल्दैन थियो। जसरी चाहिँ मूल संस्कृतमा, संस्कृतिको मूलमा संस्कृत छ नि, संस्कृत त्यो चाहिँ संस्कृत मूलमा जस्तो छ हामीले चाहिँ ठ्याक्कै त्यही राख्नुपर्ने हुन्छ।
हजुर।
तर च्यालेन्ज चाहिँ कसरी भयो त भन्दाखेरि हजुरको 8औं शताब्दीमा जस्तै विमोक्ष मुख शून्यता भन्ने शब्दलाई चाहिँ उनीहरूले नम्पर थार्वे गोतोङबा भनेर बोर्डमा लेखे नि, नम्बर थार्वे गोतोङबा भनौँ भन्ने चाहिँ च्यालेन्जिङ हो।
हजुर।
त्यो चाहिँ उनीहरूले कसरी गर्यो हामी अहिले पनि छक परिरहेछौँ।
हजुर
हामी धेरै ट्रान्सलेटरहरू चाहिँ एउटा हामीलाई चाहिँ मजा लाग्छ कि अचम्म लाग्छ कि यो मान्छेहरूले कसरी गरे, त्यतिखेर न कम्प्युटर पनि थिएन।
हजुर
त्यो चाहिँ बडो गजब छ यो, त्यो सिक्वेन्सहरू तिनीहरूले कसरी मिलाए।
हजुर
खास हामीलाई त्यो प्रब्लम छैन, किनभने हामीसँग त संस्कृत मूलहरू पहिले नै छँदैछ होइन।
हजुर।
अब हामी खालि त्यसलाई चाहिँ नेपालीकरण गर्छौँ हामी।
जस्तो नेपालीकरण गर्दा तपाईँको चाहिँ यो त अब यो धार्मिक ग्रन्थ भयो होइन, यसमा त तपाईँको त्यसलाई चाहिँ ट्रान्सलेट गर्दाखेरि त फेरि अर्थको अनर्थ लाग्ला अथवा भन्न खोजेको कुरा चाहिँ सब अर्थ चाहिँ नदेला, कहिलेकाहीँ डबल मिनिङ लाग्ला, यो त बडो चुनौतीपूर्ण काम हो।
हजुर हजुर, हो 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 हो, हजुर हो, छ, हो हो,
अब यसलाई तपाईँहरूले के कस्तो खालको चाहिँ फ्रेमवर्क बनाएर ट्रान्सलेट गरिरहनु भएको छ, अब यसमा अलिकति जोड दिउँ।
हजुर हो। अब यसमा हामीले त्यही हो, अघि पनि हजुरले भनिहाल्नुभयो होइन, यसलाई सरलीकरण चाहिँ गर्दाखेरि अझ मान्छेले बुझ्ला कि भन्ने कुरामा यसमा सरलीकरण प्रज्ञा पारमिता आफै चाहिँ एकदम गम्भीर सूत्र हो, भास्ट एन्ड प्रोफाउन्ड डक्ट्रिन हो यो चाहिँ भगवान् बुद्धको लास्ट।
हजुर
यो चाहिँ यस्तो विजडम हो जुन चाहिँ तपाईँको यो ट्रान्सेन्डेन्ट विजडम भन्छ नि, यो चाहिँ तपाईँको तोडमोड गरेर सरलीकरण गरेर अझै सरलीकरण गर्दै जाँदाखेरि यसको महत्त्वहरू घट्दै जाने हुन्छ।
हजुर
त्यस कारणले अब अहिले जसरी मूल संस्कृतमा जस्तो छ हामी त्यस्तै राखिदिन्छौँ, टेक्निकल टर्म्स चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ यो।
हजुर
किन भन्दाखेरि जसरी चाहिँ पहिलाका अग्रजहरूले, पहिलाका बौद्ध विद्वानहरूले, पण्डितज्यूहरूले चाहिँ राख्नु भएको छ, त्यसलाई हामीले तोडमोड गर्न सक्दैनौँ र यो गर्नु पनि हुन्न। र भविष्यमा हामीले त्यसलाई छाँटकाँट गर्ने भन्ने बहानामा अथवा त्यसलाई चाहिँ हामी परिमार्जन भन्ने बहानामा अथवा त्यसलाई चाहिँ संशोधन भन्ने बहानामा त्यसलाई तोडमोड गर्नु मिल्दैन थियो।
हजुर हजुर
किन मिल्दैन भन्दाखेरि तपाईँको कुनै कुनै शब्दहरू त्यस्ता हुन्छन् जुन चाहिँ you cannot change, यसको अर्थ एकदम गम्भीर हुन्छ, यस गम्भीर छ, त्यस कारणले गम्भीर चिजलाई गम्भीर रूपमै राख्नु दिनुपर्छ। उस भएदेखि अब कसरी बुझ्ने त भन्ने सवाल आउँछ।
हजुर
तपाईँ संशोधन पनि गर्नुहुन्न भन्छ, सरलीकरण पनि राम्रो होइन भन्नुहुन्छ, अब बुझाउने कसरी त भन्दाखेरि अब अहिले जति पनि आचार्यज्यूहरू हुनुहुन्छ, गेशीहरू हुनुहुन्छ, खेम्पोजहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई तपाईँले कुनै एउटा च्याप्टर लिनु भएर चाहिँ त्यो एउटा तपाईँले प्रोग्राम म्यानेज गर्न सक्नुहुन्छ आफ्नै ठाउँमा। तपाईँले कोहीले ताप्लेजुङमा, कोहीले अब पोखरामा। तपाईँले
तपाईँको टिम कतिको छ?
हाम्रो अहिले 21-22 जना हुनुहुन्छ होइन। यसमा चाहिँ हाम्रो भोट लिपिको सम्पादकज्यूहरू हुनुहुन्छ, अर्को छुट्टै हुनुहुन्छ भने अब संस्कृतमा ट्याली गर्ने र भोट लिपिमा जे छ त्यसको अर्थ ठ्याक्कै निकाल्न सकिने बौद्ध विद्वानहरू पनि हुनुपर्छ र उहाँहरू हुनुहुन्छ अहिले।
हजुर।
त्यो भन्दाखेरि हाम्रो अब तिनवटा चाहिँ ग्रुप चाहिँ छुट्टो छुट्टै हुनुपऱ्यो, एउटा भोट भाषामा विज्ञ, एउटा संस्कृत भाषामा विज्ञ र एउटा चाहिँ नेपाली भाषाको अहिलेको बोलीचालीको भाषा कस्तो हुँदाखेरि हुनुपर्ला भन्ने कुरा।
हजुर। ए हजुर।
किन भन्दाखेरि यो चाहिँ अघि हजुरले भन्नुभएको पनि ठिक हो, यो चाहिँ म्यासिभ ट्रान्सलेसन पनि हो र यो 8औं शताब्दीपछि अहिलेसम्म संसारमा कहीँ पनि यो स्वरठेली भएको छैन। जति पनि अघि मैले नामहरू निकालेँ नि, मङ्गोलिया, फ्रान्स, जर्मनी, जापान को त्यस्तो भाषामा पनि भएको छ भन्ने चाहिँ वज्रछेदीका हो। त्यो चाहिँ 10 पेज हुन्छ, 10 पेजदेखि 11 पेजको हुन्छ।
यो अङ्ग्रेजीमा पनि छैन?
यो अङ्ग्रेजीमा पनि अहिले हुँदैछ। अब 84,000 भन्ने एउटा प्रोजेक्ट ल्याउनु भएको छ हाम्रो भेनेरेबल जोङसर खेन्चे रिम्पोचेले। 84,000 प्रोजेक्टमा चाहिँ यो पर्छ, तर अहिलेसम्म कहीँ पनि भएको छैन।
हजुर
यो नेपालमा अब 8औं शताब्दीपछि फर्स्ट टाइम फ्रम नेपाल। यो हामीले चाहिँ फर्स्ट टाइम नेपालमा किन गर्न खोजेको भन्दाखेरि बुद्ध जन्मेको देश नेपालमाबाट नै यो प्रज्ञा पारमिताको चाहिँ हामी ट्रान्सलेसन उनीहरूलाई एउटा चाहिँ हामी देखाउँछौँ, स्याम्पल देखाउँछौँ।
हजुर हजुर हजुर
How should be the transcendent wisdom sutra, Prajna Paramita होइन। प्रज्ञा पारमिता भनेको के हो त्यो देखाउनको लागि पनि हामीले यो चाहिँ गर्नुपर्ने हुन्छ। यो राष्ट्रिय गौरवको आध्यात्मिक परियोजना हो।
हजुर
अब यसमा राज्य पक्षले पनि गम्भीर भएर सोच्नुपर्ने अवस्था छ।
हजुर। दर्शकवृन्द, आज हामी कुरा गरिरहेछौँ प्रज्ञापारमिताको विषयमा र यो बौद्ध ग्रन्थको चाहिँ 100 ठेलीमध्येको 16 ठेली हो जुन त्रिपिटक अन्तर्गत पर्दछ, जसका बारेमा हामी कुरा गर्दै थियौँ। टिका शेर्पा कुराकानी गरिरहेछौँ टिका शेर्पासँग। अहिलेलाई पालो भएको छ विश्रामको। कुराकानीलाई हामी निरन्तर जोड्नेछौँ, हामीसँगै रहनुहोला।
This complex is huge, really huge. But is that all I care? Spacious rooms, breathtaking views, sporting facilities. But is that all I care? What I care the most is best education and best values. That's why my children are here.
Gyanodaya International Residential School.
भर्ना खुल्यो। ल्याबोरेटरी माध्यमिक बोर्डिङ स्कुल किर्तिपुरमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 7 सम्म भर्ना खुल्ला गरिएको छ।
हाम्रा विशेषताहरू:
भौतिक सुविधा सम्पन्न,
सुविधायुक्त कक्षा कोठाहरू र प्रशस्त खेल मैदानको सुविधा,
हरियाली वातावरण र पूर्ण शैक्षिक वातावरण,
योग्य र अनुभवी शिक्षक शिक्षिकाद्वारा पठन पाठन हुने,
प्रयोगात्मक र अनुसन्धानात्मक शिक्षण विधि,
अतिरिक्त क्रियाकलापको राम्रो व्यवस्था भएको।
गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको।
सम्पर्क लाक्पा शेर्पा, प्रिन्सिपल, ल्याबोरेटरी माध्यमिक बोर्डिङ स्कुल किर्तिपुर।
फोन 01 43 30 790, 01 43 31 790।
Email ourlabschool@yahoo.com।
दर्शकवृन्द, आज हामी बौद्ध विद्वान टिका शेर्पासँग बौद्ध दर्शन र यससँग सम्बन्धित विभिन्न विषयवस्तुमा हामी छलफल गरिरहेछौँ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
यो वज्रगुरु डुङडुप भनेको चाहिँ के हो र यसको फाइदा के हो?
अब वज्रगुरु धुङड्रुप चाहिँ तपाईँको खास चाहिँ यो अब 10 करोड वज्रगुरु जप हो।
हजुर
यसमा अब विशेष गरिकन 7औं शताब्दीका प्रकाण्ड तान्त्रिक मास्टर गुरु पद्म सम्भवको चाहिँ मन्त्र जप हुन्छ यसमा। ओम वज्रगुरु पद्म सिद्धि हुँ भन्ने एउटा मन्त्र छ, त्यो मन्त्रको जप हुन्छ यसमा।
हजुर
अब त्यसलाई चाहिँ हामीले अब प्राचीन कालदेखि नै, प्राचीन समयदेखि नै यसलाई चाहिँ 10 करोडसम्म जप्न सकियो भने तपाईँले चिताएको कुराहरू पुग्ने, सुख शान्ति र समृद्धि हुने र दुःख कष्टहरू भञ्जन हुने र त्यस्तै गरिकन अब मोक्ष प्रदायक छ यो। अब भयहरू सन्तासहरू हट्छ अनि मानसिक विचलनहरू हटेर चाहिँ अनि सुख शान्ति र समृद्धि उत्पन्न हुन्छ। त्यसको लागि चाहिँ एउटा हामीले एउटा तन्त्रको माध्यम अथवा मन्त्रको चाहिँ एउटा सहयोग लिनुपर्ने, सपोर्ट लिनुपर्ने हुन्छ होइन।
हजुर।
मन्त्र र तन्त्रको सपोर्ट लिँदाखेरि चाहिँ अनि वज्रगुरु धुङडुपको कुरा आउँछ र यो धेरै फलदायक छ, कल्याणकारी छ।
मन्त्र चाहिँ के हो?
मन्त्र भन्नाले हामी यसलाई चाहिँ हामी भोट भाषामा, हिमाली भोट भाषामा चाहिँ यसलाई यिक्योप भनेर भनेको छ।
हजुर
यी भनेको मन हो, क्योप भनेको चाहिँ प्रोटेक्ट हो, त्राण गर्ने। संस्कृत भाषामा त्राण भनेको रक्षा गर्ने भनेर भनेको। मनको त्राण जसले गर्छ त्यस्तो प्रकारको शब्द, त्यस्तो ध्वनि, त्यस्तो उच्चारणलाई मन्त्र भन्न सकिन्छ।
हजुर। ए, अनि मन्त्र चाहिँ किन जपिन्छ होला त?
मन्त्र जप्नु तपाईँको किन भन्दाखेरि मान्छेको शरीरमा 84,000 प्रकारका क्लेशहरू उत्पन्न गराउने ती सेल्सहरू हुन्छ। अहिले अब मेडिकल साइन्सको भाषामा भन्दाखेरि सेल्स भनौँ न त्यो होइन, एउटा त्यस्तो प्रकारको एउटा सेल्स, जुन चाहिँ सेल्सहरूले चाहिँ मान्छेको बडीमा क्लेशहरू, डिफाइलमेन्ट्सहरू, डिलुसन्सहरू, इफेक्टिभ इमोसन्सहरू हुन्छ नि, नेगेटिभ इमोसन्स, कुविचार, कुदृष्टिहरू भन्छ नि मान्छेले, त्यसलाई चाहिँ हामी नेगेटिभ इमोसन्सहरू चाहिँ त्यसले प्रड्युस गर्छ।
हजुर।
त्यसले प्रड्युस गर्ने भएको कारणले अब ती इमोसन्सहरू, नेगेटिभ डिफाइलमेन्ट्स, डिलुसन्सहरूलाई मिनिमाइज गर्नु पर्यो, त्यो कुविचारहरूलाई, कुभावनाहरूलाई, अनि त्यसलाई चाहिँ अब हामीले बिस्तारै डाउन गर्नको लागि चाहिँ हामीले मन्त्रको सहयोग लिनुपर्ने हुन्छ।
हजुर। यो मणि डुङडुप के हो र यो यसको चाहिँ फाइदाहरू के छ?
हजुर, अब यो अहिले मणि थुङ्ड्रु भन्ने पनि यो मन्त्रसँग नै सम्बन्धी हो।
हजुर।
मणि भनेको ओम मानि पद्मे हुँ भन्ने शब्द छ।
यो कुन देवतासँग सम्बन्धित छ?
यो चाहिँ अब करुणामय भनौँ न, हामी अब यो काठमाडौँ भ्यालीमा चाहिँ हामी नेवारी बुद्धिज्ममा चाहिँ हामी नेवारी बुद्धिज्मकै कुरा गर्ने हो भने चाहिँ करुणामय भनेर बुझ्छौँ होइन।
हजुर हजुर
अब हिमाली भेगमा चेनरेसिक भन्छौँ है। अब संस्कृतमा त्यसको ठ्याक्कै टर्म चाहिँ हामी अवलोकितेश्वर भन्छन्। अवलोकितेश्वरको यो हो। अवलोकितेश्वरको अब धेरै नामहरू छन्, जटाधर, अमिताभ शेखर, त्यस्तै चतुर्भुज, लोकेश्वर, लोकविद, जिन अङ्कुर, अब यो अनेक प्रकारका नामहरू छ।
हजुर हजुर
यो चाहिँ बोधिसत्वहरूमध्येमा सबैभन्दा जेठो बोधिसत्व चेनरेसिक अथवा लोकेश्वर हो। लोकेश्वरको मन्त्र नै ओम मणि पद्मे हुँ हो। यो मन्त्र चाहिँ यसलाई पनि 10 करोड जप्ने भन्ने चाहिँ प्राचीन समयदेखि नै यसको परम्परा आइरहेको छ हिमाली बौद्ध समुदायमा।
हजुर
र यो अहिले वर्ष वर्षमा प्रत्येक वर्षमा चाहिँ जब जब काटमारहरू बढी हुन्छ, जस्तै अब हामी नेपालीमा फेस्टिभलहरूमा कहिलेकाहीँ काटमार धेरै गर्नुपर्ने हुन्छ र त्यस्तो बेलामा चाहिँ हामीले अब कसैले काटमार गर्नुपर्ने नै हुन्छ होइन, उसको आफ्नो एउटा कल्चर हो।
हजुर
त्यो गरिरहेको बेलामा अब कुनै समुदायले अब त्यसलाई चाहिँ ती काटमारमा परेका र ती अब छ नि अब इनोसेन्ट प्राणीहरू जति पनि काटिन्छ धर्मका नाममा, मारिन्छन् होइन, बलिमा चढाइन्छन् भनेपछि अब तिनीहरूको सबैको आत्माको शान्ति यदि तपाईँले चाहिँ मैले अब सर्वसाधारण भाषामा भन्ने हो भने त्यो हो र उनीहरूले मोक्ष प्राप्त गरून् भन्ने हिसाबले।
हजुर हजुर
किन भन्दाखेरि यो एनिमल्स जस्तै पनि हामीले किरा फट्याङ्ग्रादेखि लिएर यो खसी, बोका, माछा, यो एनिमलको जुनी लिनु पनि यो पहिलो जन्ममा उसको अलिकति पुण्य नपुगेको कारणले एनिमल हुन्छ र यो फेरि पनि एनिमल भएर बस्नु नपरुन्, फेरि मुसा मरेपछि मुसै नबनुन् भन्ने कुरा होला।
हजुर हजुर।
अब सरल कुरा भन्ने भने त्यही हो, स्याल मरेर स्यालै नबनुन् भन्ने कुरा हो। यो चाहिँ यसले पनि एउटा रूप परिवर्तन होस्, यसले यसको जुनी फेरोस् र यसले पनि मान्छेको जुनी लियोस्, मान्छेको जुनी लिएर सुख शान्ति र समृद्धि प्राप्त गर्न सकुन्।
रूप परिवर्तन गर्नु पर्यो।
र यसले चाहिँ सनातन हिन्दू धर्ममा कति गम्भीर दर्शनहरू छन् अथवा बौद्ध धर्ममा पनि कति गम्भीर दर्शनहरू छन्, यी भगवान् बुद्धका अमृतमय वचनहरू सुन्न पाउन्, यसले सुन्न सकोस् र एउटा चाहिँ उसको हरेक क्रियाकलापहरू धर्मसम्मत होस्, उसको विचारहरू, उसको परम्पराहरू सबै चाहिँ धर्मसम्मत होस् भन्ने हिसाबले एउटा परिणाम गरिन्छ, त्यसलाई मलम भनिन्छ। र यो चाहिँ हिमाली क्षेत्रमा प्रत्येकहरूले अब घ्याउमा होस् अथवा कुनै पनि तपाईँको यो धार्मिक अनुष्ठानहरूमा मलम गर्छ नि मान्छेले, मलम गर्ने भनेको त्यही हो।
हजुर हजुर
अहिले जति पनि हताहत भएका छन्, कोही चाहिँ तपाईँको चाहिँ अब प्राकृतिक प्रकोपमा परेर हताहत भएका होलान्, कोही युद्धमा परेर हताहत भएका होलान्, कोही अब बलिको नाममा हताहत भएका होलान् होइन, अथवा त्यस्तो धेरै भएकाहरू सबैले चाहिँ तपाईँको फेरि पनि यस्तो दुर्गतिमा चाहिँ उसले जन्म लिन नपरोस्, उसको जन्म सुगतिमा होस्, सकेसम्म चाहिँ सुखवती भुवनमा अमिताभ लोकमा चाहिँ जन्म भएर उसले चाहिँ कहिले पनि फेरि दुःखको अनुभूति गर्न नपाओस् भनेर चाहिँ प्रार्थना गर्नु नै मलम हो।
हजुर हजुर। ए हजुर
यस्तो यस्तो चाहिँ यो मणि तुङ्डोमा हुन्छ। र वज्रगुरु तुङ्डो पनि अघि हजुरले सोधिहाल्नुभयो, यो मन्त्रसँग सम्बन्धित हो। मन भनेको माइन्ड हो, मान्छेको माइन्ड। त्रा भनेको तपाईँको त्राण गर्ने हो, जसको मनलाई प्रोटेक्ट गर्छ अथवा संरक्षण गर्छ अथवा रक्षा गर्छ भने त्यस्तोलाई मन्त्र।
त्यस कारणले मन्त्र जप्ने मन्त्र भन्दाखेरि हामीले यो वेस्टर्न वर्ल्डमा चाहिँ एकदम सिम्पल लिन्छ क्या, एउटा फ्यासनको रूपमा माला जपेर चाहिँ ओ माने पद्मे ओ माने, यो चाहिँ तपाईँको फ्यासनको रूपमा देखाउने कुरो होइन। यो तपाईँको मनै मन जप्ने कुरा हो। यसरी हल्ला गरेर हो हल्ला गरेर मान्छेलाई देखाएर एउटा चाहिँ कमर्सियलाइज तरिकाले गर्ने त्यो पनि होइन। यो मन्त्र जप्ने भनेको तपाईँ आफै कोठामा अथवा तपाईँ पूजा कोठामा अथवा तपाईँ जहाँ हुनुहुन्छ मनमा नै तपाईँले जप्न सक्नुहुन्छ। यसले के गर्छ त भन्दाखेरि चाहे यो सनातन हिन्दू धर्मको दर्शनमा होस् या बौद्ध दर्शनमा होस्, मन्त्र यस्तो एउटा शक्तिशाली ऊर्जा यसले उत्पन्न गराउँछ कि यसले चाहिँ एउटा पोजिटिभ फोर्सलाई जेनेरेट गर्छ। यसले तपाईँले जस्तै ओम मान्य पद्मे हुँ भन्नुहोस् वा तपाईँले ओम वज्र गुरु पद्म सिद्धि हुँ भन्नुहोस् वा अरू कुनै मन्त्र जप्नुहोस् न, त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले जब ओमबाट तपाईँले सुरु गर्नुहुन्छ भन्दाखेरि एउटा भाइब्रेसन, एउटा थ्रिलिङ चाहिँ त्यहाँबाट चाहिँ बिस्तारै त्यो तरङ्गित हुन्छ।
हजुर।
अनि तपाईँको सबै होल वातावरण, तपाईँको सराउन्डिङ्सहरू छ नि, तपाईँको चाहिँ सराउन्डिङ्स, तपाईँको वातावरण, तपाईँ रहनुभएको टोल छर छिमेकदेखि लिएर चाहिँ त्यो सबैमा त्यो एउटा चाहिँ कम्पन हुन्छ, एउटा भाइब्रेट हुन्छ, त्यसको चाहिँ त्यसको वेभहरू जान्छ क्या, त्यसको वेभहरू बिस्तारै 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 गएर चाहिँ त्यसको वेभले चाहिँ खास के गर्छ त भन्दाखेरि त्यो नेगेटिभ हुन्छ नि, तपाईँको बेमेलहरू, वैमनस्यताहरू, विचलित, विक्षिप्त, अक्रान्त, अशान्त अवस्थाहरू छ नि, जुन चाहिँ प्रतिकूल अवस्थाहरूलाई अनुकूल अवस्थामा ट्रान्सफर्म गर्ने हो।
हजुर हजुर।
प्रतिकूल अवस्थालाई अनुकूल अवस्थामा ट्रान्सफर्म गर्ने भएको कारणले यो चाहिँ मन्त्र भनेर भनेको।
हजुर।
अनि मनको त्राण गर्छ। मान्छेको नङमा नङ खुस्क्यो भने खासै प्रब्लम पर्दैन, मान्छेको हात मर्क्यो भने पनि खासै प्रब्लम पर्दैन, मान्छेको तपाईँको कपाल झऱ्यो भने पनि खासै प्रब्लम पर्दैन। तर त्यति बेला प्रब्लम पर्छ जब चाहिँ मान्छेको मन नै विचलित हुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ मान्छेको मन हो।
हजुर।
त्यही घर हो, त्यही दरबार हो। कसैले चाहिँ त्यो मनकै कारणले गर्दाखेरि भूत बङ्गाल जस्तो लाग्छ उसलाई। त्यो दरबार छ नि तपाईँको, त्यो दरबार, त्यो प्यालेसलाई त्यही मन हो, फेरि एउटा झोपटीलाई पनि दरबार जस्तो लाग्छ।
हजुर।
खास कसरी भयो त भन्दाखेरि मनको कारणले। भन्दाखेरि त यहाँ त यो खुट्टा हातहरू भन्दा पनि मान्छेको मन चाहिँ इम्पोर्टेन्ट छ नि त। त्यही भएर चाहिँ मनको त्राण गर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मन्त्र भनिएको। मन्त्र जप गर्दाखेरि मन्त्र जप गर्न अत्यन्त कल्याणकारी छ सबैको लागि, स्त्री या पुरुष जसको लागि पनि। यो जातले मन्त्र जप्नुहुने, त्यो जातले मन्त्र जप्नुहुने त्यस्तो छैन। कुनै पनि तपाईँको शास्त्रमा त्यस्तो लेखिएको छैन।
जस्तो आम बुझाइ के छ भने तपाईँको मन्त्र जप्नु अथवा चाहिँ यो चाहिँ उमेर बढेकाले हो, बुढेसकाल लागेकोले हो, हाम्रो उमेर पुगेको छैन भन्छन् अहिलेको युवाहरू युवतीहरू, यसमा के भन्नुहुन्छ?
हो हो हो, यही समस्या एउटा हो। अहिले हाम्रो युवा पिँढीहरूमा अलिकति वेस्टर्न वर्ल्डको उनीहरूको एउटा चाहिँ फ्यासनमा चाहिँ उनीहरू एकदमै लिप्त हुनुभएको छ होइन। उनीहरूलाई लाग्छ कि यो पश्चिमी सभ्यता नै एकदम राम्रो हो। अनि त्यति मात्रै नभएर अहिले डरलाग्दा धर्मान्तरण जस्तो, कन्भर्सन जस्तो डरलाग्दा घातक एक्टिभिटी क्रियाकलापहरू पनि हामीले कहीँ कतै देख्न सक्छौँ। त्यसको लागि पनि प्रत्येक नेपाली सचेत हुनुपर्छ तपाईँको चाहिँ। र उनीहरूको एउटा चाहिँ कल्चरहरू भयो, त्यसको ट्रेडिसनमा चाहिँ मान्छेहरू के त मोटिभेटेड भयो क्या, सबै विदेश जाने विदेश जाने विदेश जाने, किन त भन्दाखेरि त्यहाँको कल्चर राम्रो छ, त्यहाँको ट्रेडिसन राम्रो छ, इन्कम राम्रो छ भन्ने कुराहरू धेरै आउँछन्।
हजुर हजुर। हजुर।
तर वास्तवमा भन्ने हो भने तपाईँले आफ्नो कल्चर के हो त त्यो बुझ्नुपर्छ। युवा पिँढीले त्यो हो, बुढेसकालमा मात्रै मन्त्र जप्नुपर्छ, अहिले हामी रिल्याक्स गर्ने टाइम हो भनेर भन्नुहुन्छ। तपाईँको बौद्ध दर्शनको, बौद्ध धर्मको अनुसार हेर्ने हो भने मान्छेको मृत्यु कहिले आउँछ थाहै हुँदैन।
हजुर।
मान्छेको मृत्यु कहिले आउँछ थाहै हुँदैन। मर्न निश्चित हुन्छ, मृत्यु निश्चित छ, तर कुन बेला आउँछ थाहै हुँदैन। म बुढो बुढो भएर मात्रै मर्ने हो भने तपाईँले कान्ति बाल अस्पतालमा गएर 24 घन्टा बिताउनुहोस् र हेर्नुहोस्, कति सानो सानो बालकहरू अनेक प्रकारका रोगले उसको मृत्यु भइरहेको हुन्छ।
हजुर।
डक्टरले कति त्यागिसकेको हुन्छ होइन, होप छैन भनेर भन्नु। यसो कारण के हो, किन त्यस्तो भयो त? ऊ त खास त लाठे हुनु पर्थ्यो, त्यसपछि ऊ इन्जोय गर्नु पर्थ्यो, अनि बुढा हुनु पर्थ्यो, अनि लठी टेक्नु पर्थ्यो, अनि त्यसपछि पो मर्नु पर्थ्यो होइन।
हजुर।
तर ती बालबालिकाहरू किन चाहिँ मरिरहेका छन् त? कि रोगको न्युमा, कोही के को न्युमा, कोही के को न्युमा, कोही एक्सिडेन्टको न्युमा मरिरहेका छन् त भन्दाखेरि यो मृत्यु भनेको तपाईँको बुढाबुढीले मात्रै आउने, यो सबैले आउने हो यो, र सबैले स्वीकार्नु पनि पर्छ। जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु हुन्छ, जहाँ भेट हुन्छ त्यहाँ बिछोड हुन्छ, जहाँ सञ्चय हुन्छ त्यहाँ क्षय हुन्छ भनेको छ।
यो शाश्वत सत्य। अब मन्त्रको त कुरा भयो, अब यो हामी देख्न सक्छौँ बेला बेलामा, बेला भन्दा पनि दैनिकै देख्न सक्छौँ, जस्तो बौद्धनाथको परिक्रमा, तपाईँको चाहिँ स्वयम्भूको परिक्रमा, यानि कि यो कुरा चाहिँ किन गर्छन् मान्छेले?
यो शाश्वत सत्य हो, यो शाश्वत सत्य त्यो हो। हजुर हजुर, हो
यो एक्सर्साइजको लागि हो कि अथवा कुनै अनुशंसाको लागि हो कि यो खास कारणहरू चाहिँ के हो?
हो हो।
हजुर, अब यो कोरामा चाहिँ तपाईँको यस्तो छ, अब प्रदक्षिणा भन्छौँ नि हामी होइन, हामी भोट भाषामा, हिमाली भोट भाषामा, हिमाली भाषामा चाहिँ यसलाई कोरा कोरा भन्छ होइन।
हजुर
अब स्वयम्भू घुम्ने, अझ बौद्ध घुम्ने भन्छौँ नि।
हजुर
अब यो घुम्ने र चाहिँ खासै यसको टेक्निकल टर्म चाहिँ प्रदक्षिणा हो।
हजुर
प्रदक्षिणा गऱ्यो भने चैत्य परिक्रमा गाथा भन्नेमा चाहिँ भगवान् बुद्धले यसको बारेमा धेरै भन्नुभएको छ। चैत्य परिक्रमा गाथा भन्ने एउटा छ, त्यो सूत्रमा भगवान् बुद्ध स्वयंले चाहिँ यदि तपाईँले शुद्ध मनले एकपल्ट मात्रै तथागतको चैत्य परिक्रमा अथवा घुम्नुभयो भने तपाईँले कल्पौँसम्म साँचेको, जस्तै बुझेर होस् या नबुझेर, अरूको लहै लहैमा लागेर होस् या अज्ञानताको कारणले मान्छेले अब कुकर्महरू गरेको हुन्छ होइन, जानेर कि नजानेर कि अरूको उसाइमा परेर कि बाध्य भएर उसले त्यो गरेको हुन्छ।
हजुर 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 हजुर
त्यस्तो कुकर्म चाहिँ अहिलेको जुनी मात्रै होइन, हामी पहिला पहिला पनि कतिपय मान्छे, कतिपल्ट मान्छे भयो, कति मृत्यु हामीले वरण गऱ्यौँ, फेरि हामी जन्म्यौँ।
हजुर
त्यो भएर त्यति बेला हामीले कति पापहरू गऱ्यौँ होला होइन। त्यो डिपोजिट त छ नि, हो, त्यो डिपोजिटलाई चाहिँ बिस्तारै क्षय पार्नको लागि चाहिँ अनि यो चैत्य परिक्रमा गाथामा त्यस्तो लेखेको हुन्छ।
हजुर हजुर
त्यहाँ के छ भन्दाखेरि जसले चाहिँ शुद्ध मनले, पवित्र मनले, अरूको कुरा नकाटिकन, खण्डन नगरिकन होइन, एकछिन भए पनि शुद्ध मनले चाहिँ तपाईँले परिक्रमा गर्नुभयो भने त्यो हाते माने भन्ने हुन्छ, त्यो पनि घुमाउँदै तपाईँले शुद्ध तरिकाले त्यो अरू अरू गफहरू नगरिकन त्यति बेला तपाईँले एक फन्को मात्रै, एक चक्कर मात्रै लगाउनु भयो भने पनि तपाईँले पूर्व जन्ममा कल्पौँसम्म सञ्चित गरेका ती पापहरू नाश भएर जाने पक्का छ त्यो।
हजुर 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 हजुर
त्यो भएको कारणले यो चैत्य परिक्रमा गर्ने हो। धेरै मान्छेलाई लाग्छ यो एक्सर्साइज गर्नको लागि पनि हो, तपाईँले हेर्ने हो भने प्र्याक्टिकल रूपमा एक्सर्साइज पनि हो। तपाईँ मर्निङ वाक हुन्छ नि त यो, कि त त्यो बेलुका हुन्छ कि बिहान हुन्छ यो चैत्य परिक्रमा। त्यही भएर बेलुका भयो भने तपाईँको इभिनिङ वाक भयो, बिहान गर्ने हो भने मर्निङ वाक भयो।
हजुर हजुर
अब त्यसले त तपाईँको स्वास्थ्यमा त प्रभाव त पार्छ नै, राम्रो त गर्छ नै होइन, फाइदा त हुन्छ नै।
हजुर
तर पनि त्योभन्दा पनि यहाँ अहिले चाहिँ हामीले स्वास्थ्य फाइदा हुनको लागि म घुमेको भन्ने तरिका भएन।
हजुर
यसमा चाहिँ हामीले मैले जसरी पनि सबै सत्व आमारूपी सत्व प्राणीहरूको हितको लागि अथवा म आफूले जानेर नजानेर सञ्चित गरेका पूर्वजन्ममा गरेका यी पापहरू, अकुशल कर्महरू सञ्चित छ, सम्पादित छ भने ती सम्पादित अथवा सञ्चित सबै कुकर्महरूलाई चाहिँ क्षणभरमै यी नाश भएर जाउन् भनेर चाहिँ त्यो परिक्रमा गरेपछि अन्तिममा तपाईँले एउटा प्रार्थना गर्नुपर्ने हुन्छ।
हजुर हजुर
डेडिकेसन भन्छ नि त्यो डेडिकेसन चाहिँ गर्नैपर्छ।
हजुर
धेरै मान्छेहरू कोरा गर्छन्, हा हाँस्छन्, फोटो खिच्छन्, जान्छन्।
हजुर
नो डेडिकेसन, डेडिकेसन गर्नुपर्छ।
हजुर
एकचोटि हजुर घुमिसकेपछि त्यो प्रत्येकले डेडिकेसन भनेको चाहिँ तपाईँ मुवा भन्छ नि, मुवा, त्यो गर्नुपर्छ।
हजुर
चैरे फनक्क घुमेर आइसकेपछि लौ त आज मैले घुमेर कमाएको यो पुण्य चाहिँ मेरो लागि मात्रै नभएर आमा बुवादेखि लिएर छरछिमेकदेखि लिएर समस्त जीव जगतहरूको कल्याण होस् र उनीहरूले सुख प्राप्त गरोस्, दुःखबाट उनीहरू छिटै मुक्त होस् भनेर चाहिँ एकचोटि प्रार्थना गरेपछि त्यसलाई चाहिँ हामी सिलिङ भन्छौँ कि, सिलिङ थाहा छ है हजुरलाई?
हजुर हजुर हजुर
सिलिङ भनेको तपाईँको चप हान्ने, त्यो चाहिँ डिपोजिट भयो, अब फिक्स डिपोजिट गयो क्या त्यो चाहिँ।
हजुर
त्यो डिपोजिट तबसम्म रहन्छ, त्यो पुण्यको डिपोजिट, जब तपाईँले बुद्धत्व प्राप्त गर्न सक्नुहुन्छ।
गर्न सक्दैन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ।
हस्,
अन्त्यमा तपाईँ के भन्नुहुन्छ एकदम छोटकरीमा?
अब आज तपाईँले अब यहाँ आएर हाम्रो अनेकको टेलिभिजनमा चाहिँ मार्फत हाम्रो समस्त सम्पूर्ण दर्शकहरूलाई होइन, यो बौद्ध दर्शन सम्बन्धी, बुद्ध धर्म सम्बन्धी र यसको कर्मकाण्डीय पक्षहरूदेखि लिएर मन्त्र जपको कुराहरू हजुरले मलाई दुई शब्द अथवा केही शब्द बोल्ने मौका प्रदान गर्नुभयो। सबैभन्दा पहिला हजुरलाई पनि कोटी कोटी धन्यवाद र त्यस्तै गरिकन हाम्रो समस्त यो अरण्यको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरी हामीले आज प्रज्ञा पारमिता के हो भनेर चाहिँ हामीले छलफल गऱ्यौँ। प्रज्ञा पारमिताको अनुवादमा समस्त हेरिरहनुभएका, तपाईँ हामीलाई हेरिरहनुभएका समस्त अरण्यको टेलिभिजनका दर्शकहरू जति पनि हुनुहुन्छ र अन्य जति पनि हुनुहुन्छ, पूर्व मेचीदेखि महाकालीसम्म सबै हामी नेपालीले भगवान् बुद्धको जन्म नेपालमा भएको हो भनेर चाहिँ अहिले भनिरहेको अवस्थामा भगवान् बुद्धले दिनुभएको ज्ञान उपदेश के हो त भन्ने कुरा पनि हामी सिकौँ र यसको अनुशंसा भनेको अनन्त छ, अचिन्तनीय छ।
हजुर
प्रज्ञा पारमिताको लाभहरू धेरै छ, वर्णन शब्दमा वर्णन गरेर भन्न सकिँदैन। त्यो भएको लागि केही अंशसम्म पुण्य आर्जन गर्ने हो भने तपाईँहरू सबैले पनि प्रज्ञा पारमिताको यो बृहत अनुवाद कार्यमा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ, हामीले आशा गरेका छौँ।
हजुर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्ध वचन नेपाल समितिका अध्यक्ष तथा बौद्ध ग्रन्थ अनुवादक टिका शेर्पा। उहाँसँगको कुराकानीलाई आजलाई यतिकैमा बिट मार्दै हामी बिदा हुन चाहन्छौँ। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।